नमस्ते। अहिले हाम्रो देशमा आन्दोलन चर्किरहेको छ। सडकमा विद्यार्थीहरू र नेपाली जनताहरू उर्लिरहेका छन्, सडक तताइरहेका छन् यो चिसो मौसम र जाडो समयमा, किनकि देश अब टुक्रिँदैछ, विभाजन हुँदैछ। त्यसकारण त्यसै सिलसिलामा मैले एउटा सानो कविता बनाएको छु, अवश्य सुन्नुहोला। नेपाली जनताले मागेका छैनन् राज्य अखण्ड, माग्ने यिनै हुन् बाबुराम र प्रचण्ड। नेपाली जनताले मागेका छैनन् राज्य अखण्ड, माग्ने यिनै हुन् बाबुराम र प्रचण्ड। नेपाल टुक्रिएर हुने भयो राज्य सङ्घीयता, आफू त अमेरिकी बासी न यता न उता। एउटा मधेसी भाइलाई सोधे देश जाँदैछ कता, एउटा मधेसी भाइलाई सोधे देश जाँदैछ कता, मधेसी भाइको जवाब आउँछ हमको क्या पता। मधेसी भाइको जवाब आउँछ हमको क्या पता, हम तो नहीं है देश की नेता, हम तो बात है सिर्फ सर पे फेटा, बेरोजगारी भए देशका पढे लेखेका युवा केटा। बेरोजगारी भए देशका पढे लेखेका युवा केटा, देश चलाउने चोर डाका र जाली फटा, तिमीहरू सध्य हौ कि पागल हौ, होइन भने दिमागको डाक्टरलाई देखा। गोठालोलाई बेहोती भैँसीले पाडी पाओस् या पाडो, यी सबै चोर नेताहरू देशलाई भइसक्यो घाँडो। सानो तिनो जागिर खान पनि नेताहरूकै चाहिन्छ पावर र आदेश ठाडो। मधेसी भाइले भनेको कुरा पनि ठिकै हो, बज्याले दोहोरो झड्का पनि दिएकै हो। मधेसी भाइले भनेको पनि ठिकै हो, बज्याले दोहोरो झड्का पनि दिएकै हो। बेला बेलामा छिमेकी भारतको सल्लाह किन लिन्छौ, बेला बेलामा छिमेकी भारतको सल्लाह किन लिन्छौ, नेपाली जनताहरूभन्दा ठुलो यिनीहरूलाई किन ठान्छौ। मधेसी भाइ भन्छ पहिलाको नेपाल कस्तो राम्रो थियो, मधेसी भाइ भन्छ पहिलाको नेपाल कस्तो राम्रो थियो, अहिले नयाँ नेपालमा अझसम्म बनेको छैन सियो। नेताहरू साँझ परेपछि दुई चार पाक पियो, सुनेको छु नेपाल त छिमेकी भारतले लियो। ए नेताहरू, ए नेताहरू कति गर्छौ छिमेकी भारतको चाकडी, ए नेताहरू कति गर्छौ छिमेकी भारतको चाकडी, कति दिनसम्म हात पर्साउँछौ मुख आँ गरी, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन, अब तिमीहरूको एकलौटी साधन धेरै टिक्दैन, अब तिमीहरूको एकलौटी शासन धेरै टिक्दैन। बोल जनताहरू बोल अब उठ उठ जाग, बोल जनताहरू बोल उठ उठ जाग, कति खान्छौ सिस्नु ढिँडो गुन्द्रुक र साग, अब खाने समय आएको छ मासु र भात, सबै मिली हान्ने बेला आएको छ नेताहरूलाई लातका लात। हाम्रो बाउ बाजेको पालामा कति राम्रो नेपाल थियो उहिले, हाम्रो बाउ बाजेको पालामा कति राम्रो नेपाल थियो उहिले, आफ्नो भन्दा देशको चिन्ताले भयो तालु खुइले, पत्ताए नपताउनुस्, पत्ताए पताउनुस्, नपताए नपताउनुस्, कमसेकम बाँचुन्जेल सुखको सास त फेर्नुस्। हस्त, नमस्ते।